Hi everyone, welcome to Suju Vlogs. For more videos like this, please like and subscribe. Press the bell icon.
Hello guys, welcome to Suju Vlogs. हाम्रो भ्लग नम्बर डे 5 र हजुरहरूलाई आज स्वागत छ। आजको भ्लगको कन्टेन्ट भनेको चाहिँ आज रामेन। अब बुढी चाहिँ काममा गइरह, अनि म चाहिँ अब आज चाहिँ खाना नखाने, खाना खान मन लागेन कि, त्यही भएर रामेन सामेन अन्डाहरू खाने भनेर चाहिँ रोटीसोटी खाने, खाना चाहिँ नखाने भनेर चाहिँ मैले यस्तो सिन रामेन हो यो चाहिँ, दुईवटा रामेन लिएर आएको। आजको भ्लगको कन्टेन्ट भनेको चाहिँ मैले रामेन कसरी पकाउँछु है त, त्यसको लागि चाहिँ अब भ्लग स्टार्ट। मेरो बुढी पनि आउनुभएको छ अहिले कामबाट। यहाँ खै त बेबी कता लुक्यो? कता लुक्यो? किन बसेको हेर? कस्तो भयो काम? र कोरियाको काम चाहिँ यस्तो हुन्छ गाइज, हेर्नु। बेबी चाहिँ ट्याक्क अरू बाटा बस्दैन फेरि, ट्याक्क मलाई देख्ने बित्तिकै अनि बस्दिन्छ। ल बेबीलाई माया गर्छु नि त मैले। ल कस्तो भयो काम भन नि त। अनि
काम सधैँको त्यही त हो, सधैँको।
कस्तो हेर मुख बिगार्नै पर्ने अरे फेरि उसलाई। वाइल थियो मान्छे, वाइल थियो।
थिएन मैले त एक्लै भयो काम।
ल ल रेस्ट गर नि त, म खाना बनाउँदैछु। ल गाइज अब चाहिँ खाना बनाउँछु म। ल हजुरहरू हेर्नु होला है त आजको खाना। ल गाइज यता चाहिँ मेरो यो नुडल्स रेडी भयो। अब यसलाई चाहिँ ट्याक्क अब यता फ्राई गर्नु थालेको, यो फ्राई गर्ने, अनि त्यसपछि हाम्रो रामेन तयार हुन्छ। अनि त्यसपछि आज दुई तिनवटा आइटम बनाउँछु भन्ने सोचिरहेको, अब हेरौँ के हुन्छ भने। अनि यस्तो
यो मैले बनाएको फेरि तिमीलाई, मैले बनाएको हो क्या तिमीलाई
तिमीले नगरेपछि बन्नै पऱ्यो नि त। अनि कस्तो हेर, यो चाहिँ रामेनको बेबीलाई यो चाहिँ मन पर्दैन, यो चाहिँ हालिँदैन हामी। कता हो?
गाइज। अनि यो चाहिँ सिन रामेन हो ल।
यो चाहिँ सिन रामेन हो, यो ट्याक्क यो जापानिज रामेन हो। यो चाहिँ यहाँको अलिकति मिठो भनेको यही हो है, मतलब स्ट्यान्डर्ड टेस्टमा भनौँ न।
मलाई मन पर्दैन, मलाई चाहिँ बुलडगै मनपर्छ।
त्यो यस्तो फ्राईमा मिठो हुँदैन नि त फेरि बुलडक।
बुलडग मनपर्छ, किम्ची रामेन मनपर्छ मलाई चाहिँ। सिन रामेन चाहिँ खास बेबीको हो यो मिठो। अनि बेबीलाई बुलडग लिएर भयो बेबी भनेर पठायो भने पनि अनि गएर अनि सिन बोकेर ओ सेट्यार मैले बिर्सेछु भनेर यस्तो सेम पारिदिन्छ नाटक। अनि के गर्नु, म फेरि त्यसमा उसै हुनुपर्छ, एग्री नै हुनुपर्छ। गाह्रो छ मलाई।
गाह्रो छ।
भुटेको भए, भुट्न दिएको भए हुन्थ्यो नि त पहिला। प्याज भुटिसक्यो।
यसलाई एकैछिन यसरी टमाटर गल्नुपर्छ कि यो चाहिँ अलिकति, अनि यो ग्रेभी हुन्छ नि त। यो तिमीलाई थाहै छैन।
मैले बेबीले पहिला पहिला अलिकति फ्राई गर्थेँ, किन अचेल फ्राई गर्दैन भनेको त यस्तो गर्दो रहेछ र पो त।
त्यहाँ हेर न, तिमी हेर्दै जाऊ न कस्तो हुन्छ यो।
पुरै त देखाउनु पर्दैन बेबी,
बन्द हाल न।
गरम। अर्को कन्टिन्यू भयो। अर्को
केही हुन्न, कस्तो हो र दाइ छँदैछ त। यो चाहिँ रामेन मेरो, यो चाहिँ मैले आफ्नैले पर्सनल्ली यसरी बनाउँछु। खास गरी चाहिँ तातो पानीमा होइन भाइ, यो चाहिँ तातो पानीमा ट्याक्क अब मसला ससला हालेर उमालेर खाने हो खास गरी। अब मलाई चाहिँ त्यसरी मन पर्दैन क्या, म चाहिँ यसरी पर्सनल्ली चाहिँ यसरी बनाउँछु। होइन त, के कसो हो, कस्तो देखिरहेको छ? यो चाहिँ अब प्लेटिङ गर्छौँ हामी, होइन?
भयो, एकैछिन फ्राई गरौँ।
कस्तो हेर, भयो अब। दाई रामेन के अरे, अब है सिन रामेन क्यान्सल, दाई रामेन।
दाइले बनाएको रामेन रे यो, दाइ रामेन रे।
अझै यो फुलफिल हुँदै बाँकी छ गाइज। यो अझै गाइज यो चाहिँ हाम्रो हिजोको तरकारी थियो अलिकति अचार, अनि त्यसपछि यहाँ चाहिँ तरकारी थियो, अनि त्यसपछि यो रामेन भयो। अनि त्यसपछि हामी चाहिँ अब अलिकति अन्डा फ्राई गर्ने, अनि त्यसपछि एक दुईवटा रोटी हाल्ने, अनि त्यसपछि हाम्रो खाना कम्प्लिट आजको। अनि त्यसपछि मैले चाहिँ आज चाहिँ यो किनेर लिएर आएको, अनि यो चाहिँ युज गर्ने कोसिस गर्छु है त। गाइस मेरो रोटी पनि पाकेँ है, दुईवटा रोटी, अब रामेन पनि पाकेँ यता। अनि त्यसपछि अब चाहिँ अन्डा बनाउँ। भात पनि रहेछ क्या अलिकति फ्रिजमा, अनि त्यो पनि अब यसो हिजोको मासु पनि थियो, अनि मासु चाहिँ यसो भुटेर अब तर लाउनु पर्यो भनेर मासु पनि रहेछ। मासु भएपछि चाहिँ अब अन्डा बनाउने कि नबनाउने जस्तो भयो क्या, के गर्ने के गर्ने भयो यार। अन्डा चाहिँ के गर्ने के गर्ने भयो गाइस। अहिलेको भात तरकारी रहेछ गर्न चाहिँ म चाहिँ यो चाहिँ खास गरी स्मोकी फ्लेभरको लागि युज गर्छ कि, यो चाहिँ गन हो। अनि यस्तो हुन्छ। अब यो चाहिँ म ट्राई गर्ने कोसिस गर्छु ल गाइस। अब कताबाट देखाउँ अब। नाइस फ्लेभर चाहिँ मिठो आहा ल। आम्बो लुक्समा चाहिँ अब कस्तो ह, फ्लेभर चाहिँ मिठो आहा।
यो चाहिँ हाम्रो खाना रे।
कस्तो हेर, मलाई बोल्नै दिएन कि फेरि।
ल ल ल, स्टार्ट गरेँ फेरि।
गाइज ल आज चाहिँ मेरो खाना कम्प्लिट भयो। आज चाहिँ बनाएको मैले यो चाहिँ हिजोकै तरकारी थियो अलिकति, यो तताएँ, अनि अचार पनि हिजोकै थियो। आज चाहिँ रोटी बनाएँ, रामेन बनाएँ, अनि हिजोको भात र मासु थियो त्यसलाई चाहिँ एकैछिन मिक्स गरेर बिरयानी टाइपको जस्तो बनाइदिएँ है। अनि त्यसपछि आज चाहिँ मैले यो लिएर आएको थिएँ कि स्मोकी फ्लेभरको लागि। अनि यहाँ चाहिँ हाफ बोइल अन्डा माथिबाट अलिकति त्यो गर्ने ट्राई गर्छु ल, सेफ टच दिने ट्राई गर्छु ल। यो चाहिँ यसरी स्मोकी फ्लेभरको लागि हो कि यो चाहिँ। ल गाइस यो चाहिँ हाम्रो स्मोकी फ्लेभरको लागि मात्र हो। रेडी भयो है आज टेस्ट, नयाँ टेस्ट यसको उस गर्नको लागि। ल आजको भ्लग यति नै guys, thank you, see you in next vlog.